लोपरामाइड भन्ने एउटा गोली रहेको छ जुन अब यो एउटा समस्या के छ भन्दा यो इल्डोपार औषधि जुन हरेक किसिमका डायरियामा हजुरहरूले कहिलेकाहीँ खाएको मैले देख्छु, त्यो चाहिँ गर्नु भएन। जस्तो कि हजुरहरूलाई आउँ परेको छ होइन, विभिन्न खालको इन्ट्रामोबिया हिस्टोलाइटिका, जाइडियासिस लगायतका चाहिँ कुनै पनि पेटमा हुन सक्ने इन्फेक्सनहरू होइन, किराहरूले गर्दाखेरि हजुरहरूलाई इन्फेक्सन भएको छ अनि त्यतिखेर हजुरहरूलाई ज्वरो पनि आएको छ, त्यतिखेर आउँ पनि परेको छ अथवा पेट कटक्क काटेर जुन दिशा गइरहनु भएको छ त्यसमा चाहिँ दिशामा अलिकति रगतहरू पनि देखिएको छ, त्यस्ता खालका समस्याहरूमा खास यो खाएर हजुरहरूले चाहिँ दिशा रोक्नुभयो भने त्यहाँ हजुरहरूको आन्द्राहरूमा घाउ भइरहेको छ, ती ब्याक्टेरियाहरूले गर्दाखेरि आन्द्राहरूमा घाउ बनाइरहेको छ भने ती घाउहरू निको हुने औषधि अथवा ती किराहरू मार्ने औषधि मेट्रोनिडाजोल, टिनिडाजोल लगायतका औषधिहरू, एन्टिबायोटिकहरू, सिप्रोफ्लोक्सासिलिन होइन, अनि त्यसपछि चाहिँ तपाईँको नर्फ्लोक्सासिलिन जस्ता औषधिहरू खानुपर्ने हुनसक्छ। डाक्टरलाई देखाएर दिशा जाँचेर खानुपर्ने।